2078 भदौमा नेकपा एमालेबाट विभाजित भएर बनेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी नेकपा एसले अहिले अनेकौं उतार चढाव भोगिरहेको छ। पार्टी स्थापना भएको वर्ष दिन पनि नपुग्दै नेता कार्यकर्ताहरूको पार्टी छोड्ने र मूलघर एमाले नै फर्किने क्रम सुरु भयो। 79को आम निर्वाचनमा राष्ट्रिय दल समेत बन्न नसकेको पार्टीलाई एमाले सिद्ध्याउने रणनीति बुनिरहेको छ। एकीकृत समाजवादीलाई पार्टी समेत भन्न नरुचाउने एमालेका अध्यक्ष केपी शर्मा ओली समाजवादी नामका पसलहरू बन्द गर्नुपर्ने बताइरहेका छन्। एकीकृत समाजवादीमा भएका सबै नेता कार्यकर्तालाई एमालेमा भित्राउने र पार्टीको अस्तित्व नै सिद्ध्याउने उद्देश्यमा एमाले छ। नेकपा यसलाई लक्षित गर्दै त्यस्ता पार्टीहरूलाई धेरै भाउ दिन नहुने समेत एमाले अध्यक्ष ओलीले बताएका छन्।
अहिले समाजवाद समाजवाद भनेर समाजवादसँग कुनै साइनो नभएका त्यस्ताले पनि समाजवाद भनेर जे पनि समाजवाद भनेर बेच्ने गरेका छ। भुटेका मकैको धुलो बेचे भने पनि पाचक भन्यो भने हुन्छ, त्यसले पचाइहाल्छ खानेकुरा, के हो। भटमासको धुलो बेचे पनि पाचक भने हुन्छ, पाचक बेचे पनि पाचक भने हुन्छ। यो खालको तरिकाले चाहिँ नि आफ्ना आफ्ना पसल खोल्न खोजेका छन् मान्छेहरूले। त्यो हामीले चल्न दिनु हुँदैन, स्पष्ट कुरा, त्यो चल्न दिनु हुँदैन। फेरि अनावश्यक बढी भाउ दिएर नि सुकाएको छैन, सुका पर्ने छैन, त्यसलाई चाहिँ रुपियाँ रुपियाँ हालेर कहाँ हुन्छ।
एकीकृत समाजवादीमा बसेर पार्टी र आफ्नो दुवैको भविष्य नदेखेका सयौं नेता कार्यकर्ताहरू पार्टी परित्याग गरेर एमाले फर्किसकेका छन्। पार्टीमा भएका नेता कार्यकर्ताहरूलाई समेत उपयुक्त जिम्मेवारी दिएर पार्टीभित्रै थुमथुम्याएर राख्न अध्यक्ष नेपाललाई कम चुनौतीपूर्ण छैन। पार्टीप्रति सम्मानित नेता झलनाथ खनालदेखि तल्लो कमिटिका नेता कार्यकर्ताहरू समेत सन्तुष्ट छैनन्। यस्तो अवस्थामा एमाले एकीकृत समाजवादीका नेताहरूलाई आफ्नो पार्टीमा भित्र्याउने र एमालेलाई बृहत बनाउने उद्देश्यमा छ। यद्यपि एकीकृत समाजवादीका नेताहरू भने एमाले अध्यक्ष ओलीले आफूहरूको पार्टी टुक्राउने र कमजोर बनाउने सोच्दैमा सफल नहुने बताउँछन्। एमाले भित्र पनि नेताहरूबीच उकुसमुकुस रहेकोले पार्टी विस्फोटको खतरा रहेको समाजवादीका नेताहरूको भनाइ छ।
अब यो उहाँहरूले हामीलाई सिद्ध्याउने हो, हामीले सके उहाँलाई सिद्ध्याउने हो, सिद्ध्याउने खेल त भइरहन्छ। त्यो जसले सक्छ उसले गर्ने हो, त्यो केही अन्यथा लिन मिल्दैन। त्यो पार्टी सङ्गठन बनाउनुको निमित्त र एक्लै चुनाव लड्ने हिम्मत गर्नको निमित्त पनि लाग्नुपर्छ। त्यसो गर्नलाई हामी देशकै 77 जिल्लामा हाम्रो सङ्गठनहरू छन्, त्यो सङ्गठनलाई क्रियाशील बनाउने कुरा प्रमुख कुरा हो। त्यसमार्फत हामी स्थानीय तहको निर्वाचन पहिला लड्छौँ, त्यसलाई पनि हामी एक्लै सिँगै लड्ने, आफै लड्ने तयारीमा जानुपर्छ र त्यसपछि सङ्घीय निर्वाचन पनि हामी आफै लड्ने तयारीमा जानुपर्छ। हामी त्यो तयारी, त्यो अभियानमा अहिलेदेखि जुटिरहेका छौँ।
अहिले माओवादी केन्द्र, नेकपा एस लगायतका दलहरूले एमालेलाई समेत समेटेर कम्युनिस्ट एकताको चर्चा चलाइरहेको बेला एमाले भने कुनै पनि किसिमको पार्टी एकीकरण नगर्ने बताएको छ। बरु अन्य कम्युनिस्ट पार्टीहरूलाई पनि एमालेमै गाभेर एमालेलाई निर्णायक शक्ति बनाउने उद्देश्यमा एमाले छ। एमाले अध्यक्ष ओलीले अन्य पार्टीहरू एमालेमा मर्ज गर्न आए हुन्छ, तर एकताका नाममा बार्गेनिङ नचल्ने प्रस्ट्याएका छन्।
हामीले एकीकरण भन्ने कुरालाई छोडिदिएका छौँ। खास गरी 78 सालमा जब पार्टी फुटाए त्यसपछि एकता एकीकरणको चरण समाप्त भयो र हामी आफ्नो पार्टी विस्तार गर्छौँ। कोही आउँछ भने मिल्न आउँदा हुन्छ, मर्ज गर्न आए हुन्छ नेकपा एमालेमा। र नेकपा एमाले तिम्रा नीति अलिकति मान्छु, मेरा नीति अलिकति मान भनेर नीतिमा बन्दरबाँट गर्ने अनि सङ्गठनमा योग्यता नभएका मान्छे, म त स्थायी कमिटीको सदस्य हुँ भन्छ एउटा बुढो, अनि त्योसँग वार्ता गर्नुपर्ने र अनि त्यसो भएदेखि पोलिट ब्युरोसम्म बसेर बार्गेन गर्नुपर्ने, यस्ता खालका चल्दैन।
पार्टी स्थापना भएपछि असारमा पहिलो महाधिवेशन सम्पन्न गरिसकेको एकीकृत समाजवादी अहिले एमालेका असन्तुष्ट पक्षलाई समेट्ने, पार्टीलाई सुदृढ बनाउने र 84मा राष्ट्रिय दल बन्ने उद्देश्यमा छ। तर माधव नेपालसँग पानी बारबारको सम्बन्ध रहेको केपी ओली माधव नेपालको पार्टीको अस्तित्व नै सिद्ध्याउने खेलमा लागिरहेका छन्।